एनटिभी प्लसका लागि।
डिएल फिल्म्सको प्रस्तुति।
आयो दुई जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे, आयो दुई जिब्रे।
दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने मै हुँदा एउटा।
मान्छे हेर्दा चाहिँ भ्यान्टाको बोटमा झटारो हान्ने खालको छ, त्यही पनि खुब माया प्रेमका गीत गाउँछ।
माया प्रेममा अग्लो होचो हुने भए त म यति सानै उमेरमा मायामा चुलुम्म कसरी डुबे त?
होइन, भान्जाको त लभै परेछ कि क्या हो?
रातभरि सपनामा आउँछ, विपनामा भेट हुँदैन त।
अस्ति भन्दा हिजो, हिजो भन्दा आज किन दुब्लाउँदै गए भनेको त रातभरि किचकनेसँग भेट्दा रहेछ नि त पो त। बिचरा, अब यसलाई विपनामा केटीले हेर्लाई त कुनै केटीले बौलाकुले टोकेका छ र होइन?
होइन भाइहरू खुब रमाइलो गर्दैछौ त। वान्ते गुरु कता गयो निन्द्रा तालमा?
खै आजकल बुढालाई के भएको हो, घर एकछिन बस्दैनन्।
होइन के भन्छ डाका, म यहीँ छु त।
ए कुरा गर्दा गर्दै गुरु आइपुग्नु भयो। यसो माग्न आएको थिएँ निन्द्रा तालमा।
अब माग्न भन्छ त फत्त, अब मसित के छ र माग्नु?
गाउँको हुने खाने गर्ने माने भनेको तपाईँ नै हो, तपाईँसँग ऋण माग्न भनेर आएको।
धारा धारा मान्न आएको छु, मसित कहाँ छ र पैसो? अब मन भएको धन्यवाद मान्छे पो त म। 30% ब्याज ल फत्ते भलो भनिस्। त्यसो भए भरे म कहाँ आएर 2 लाख रुपियाँ लानु के गर्छ जस्तै?
हो नि त,
अहिले तिमीहरू जाऊ बाबु, यता सुन ल, 30% ब्याज आउने कुरो छ, पैसा जोड्न म गएँ, तिमीहरूले आफ्नो काम सुरु गर।
भइहाल्छ नि, हुन्छ।
यो छोरी काठमाडौँ गएदेखि त यो घरमा एक्लै काम गर्नु परेको छ, साह्रै दुःख भयो।
एक्लै फतफताउँदै काम गरिरहनु भएको छ, खोइ त सबिता काइँला काका?
सबिता काठमाडौँ गएकी छे, अर्को हप्ता आउँछ रे। तिमी चाहिँ किन आएको नि?
चुनाव आइसक्यो, हुनेवाला वडा अध्यक्ष भएर पनि के काम गरिरहनु भएको काइँला काका?
कस्तो कुरा गरेकी नानी तिमीले? म वडा अध्यक्ष हुनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
के को कल्पना भन्दा बाहिरको कुरा नि काका, गाउँको अलि जान्ने बुझ्ने मान्छे भने तपाईँ त हो नि। तपाईँको जित हुने ग्यारेन्टी त हाम्रो वान्ते भिनाजुले लिनु भएको छ नि।
राजनीति नगरेको 9 वर्ष भएछ, सकिएला त नानी?
राजनीति तपाईँले किन गर्नु पर्यो र काका? तपाईँ त मूर्ति भएर बस्ने के, सबै काम हाम्रो वान्ते भिनाजुले गर्नुहुन्छ। बरु यसो भिनाजुलाई खर्च चाहिँ हेर्नु पर्यो रे है काका।
लौ नानी, म त एकदम खुसी भएँ, मेरो नेता बन्ने सपना पनि पुरा हुने भयो।
हाम्रो भिनाजुले भनेपछि नहुने के छ र यो गाउँमा? बरु यसो खाजा खर्च चाहिँ दिनुहुन्थ्यो कि।
ल बस्दै गर है। ल चमेली, मैले 50,000 ल्याइदिएको छु, गर्नु पर्दैन, लिएर गएर भिनाजुलाई लगेर दिए हुन्छ है।
ए हस् काका, गएँ है त।
ल ल राम्रो जाऊ।
हाम्रा देशका नेताहरू जब चुनाव आउँछन् भोट माग्न लिब्रिक्क परेर गाउँतिर पस्छन् भने, जब चुनाव सकिन्छ नि अनि त उनीहरूलाई भेट्न पनि निवेदन पेश गर्छ। के हो
घर पुगेस् नि के गरे?
चुनाव आइसक्यो, तपाईँ जस्तो मान्छे गोबर सोरेर बसेर हुन्छ भने
गाउँभरि चुनावको हल्ला छ, आफूले त टन्न मासु भात कसले खान दिन्छ, उसैलाई छ्याप्प एक महत्त्वपूर्ण भोट दिइन्छ ल भन्दा त गफैला जस्तो हुन्छ। अब त्यति पनि खान नदिए त कसले दिन्छ तिनलाई भोट?
के मतलब होइन कि टापु कृष्ण बा, कुरो जटिल छ। तपाईँ वडाध्यक्ष बन्ने पक्का हो। तपाईँलाई थाहा नहुन सक्छ कि सबै प्रक्रिया वान्ते भिनाजु मिलाइसके, तपाईँ त जाने हो बस्ने हो, बस त्यति हो।
होइन के भन्छ नि, त्यसै भन्छ अध्यक्ष। अध्यक्ष हुनलाई त टन्न पढेको हुनुपर्छ, समाजमा त दुई शब्द बोल्न सक्ने हुनुपर्छ। आफू दुई शब्द पनि बोल्न सक्दिनँ, अनि मलाई कसले दिन्छ भोट?
तल्लो गाउँ, माथिल्लो गाउँ, वल्लो गाउँ, पल्लो गाउँ सबै वान्ते भिनाजुको पक्षमा छन्। वान्ते भिनाजु तपाईँको पक्षमा छँदैछन्, तपाईँले केही गर्नै पर्दैन। तपाईँ वडाध्यक्ष पक्का हो के, तर मलाई वास्तै लाग्दैन।
ए साँच्चै हो र जग्ते बाबु, मलाई सधैँ गाली गर्ने बुढाले आज चाहिँ मेरो बारेमा कसरी राम्रो पक्षमा बोलेछ नि त। अनि मैले के गर्नु पर्छ त जग्ते बाबु?
केही गर्नु पर्दैन, अब त यसो दिए पुग्छ।
ए हो र, 17,000 रुपियाँ ऋण खोजेर ल्याएको पैसा भने सकिसक्यो, म त एक सुको पनि दिन्न। मेरो पक्षमा बोल्ने वान्ते गुरु छँदैछ।
भीमसेन दादा मोबाइल पो खेलाएर बस्नु भएको छ त, चुनाव आइसक्यो, अध्यक्षमा उठ्ने विचार गर्नुभएको छ क्या?
आ दान्ते, के चुनावमा उठ्नु नि, धेरै वर्ष भयो राजनीति नगरेको, अब अरू नै उठ्छन्। जो चुनावमा उठ्छ राम्रो मान्छे हेरेर उसैलाई भोट दिने हो।
बा त भन्दै थिए यसपालिको अध्यक्ष चाहिँ भीमसेनलाई नै उठाउनु पर्छ भनेर। तपाईँ जस्तो बलियो युवा मान्छे नउठेर हुन्छ त?
हावा कुरा नगर दाँते, बल मात्रै भएर हुन्छ? मैले के जानेछ र कसले भोट दिन्छ र मलाई?
द्याट भीमसेन दादा पनि हाम्रो गाउँमा 240 घर धुरी मध्ये 230 घरहरूले त हाम्रो बालाई भोट दिन्छन् रे। बासँग लिस्ट नै छ, म बुढो भए मेरोभन्दा राम्रो काम भीमसेनले गर्छ, उसलाई नै अध्यक्ष उठ्नु भनेर आइज भनेर मलाई पठाएका।
वान्तेले पाउने भोट मैले पाउने हो भने म अध्यक्षमा उठ्छु, तर मैले केही जाने छैन। वान्तेकोलाई मैले के सहयोग गर्नुपर्छ त?
काम त केही गर्नु पर्दैन, यसो अलिकति खर्च हेरे हुन्थ्यो कि अलिकति दियो भने लिएर नि भन्नुभएको थियो।
अब अध्यक्ष नै भइन्छ भने पैसाको के कुरो गरौँ त? ल लैजा।
भानिज के गरे यो चुनाव लाग्यो भन्ने कुरो थाहा छैन तिमीलाई?
के गर्नु त मामा, चुनाव हामीलाई के मतलब, गइन्छ एक भोट दिइन्छ।
त्यसो भने कहाँ पाइयो त नाथु? अब यसपालिको वडा अध्यक्षमा भानिज नै हो भनेर दस गाउँ डुल्दैछु।
के कुरा गर्नुभएको मामा, म अध्यक्ष हुन्छु होला त बौला पाराले।
धर धर भानिज के अध्यक्षमा म उठ्नु त बुढो मान्छे? अब हात पाखेर बोल्यो भए मान्छे तिमी पो उठ्नु त नाथु।
काइला काका, भीमसेन दादा जस्तो मान्छे हुँदा हुँदै मलाई कसले दिन्छ भोट? मामा पनि त्यसै मलाई उचाल्नुहुन्छ।
उचाले हुँ त। लु यहाँ हेर, हाम्रो गाउँमा 240 घरधुरी छन्, 230 घरधुरीले त मलाई भोट हाल्छन्। म भनेको वैकुण्ठ हो, अनि वैकुण्ठ नउठेर को उठ्छ त? तिमी अध्यक्ष पक्का।
होइन मामा, म पनि अध्यक्ष बन्ने दिन आएको हो कि क्या हो? वडा अध्यक्ष बनेपछि भोलि नेता, पर्सिको दिन फ्याट्ट मन्त्री बनिहाल्छु बौला पाराले।
बल्ल तिम्रो घैँटामा घाम लागेछ। अब मामालाई पारिश्रमिक पनि दिनुपर्छ भने के मैले भन्नु पर्ला र?
अध्यक्ष बन्ने कुरो छ, जति भन्यो त्यति हालिदिन्छु, भन्नुहोस् न के गर्नु पर्यो?
गाउँभरिका भोट तिम्रो टाउकोमा थुपारिदिएको छु। अब मलाई यसो भयो नि।
ल मामा, यो अन्त हल्ला चाहिँ हुनु भएन, तपाईँ र मेरो गोप्य कुरा हो नि फेरि।
अब सल्लाहले गरेको काम त हल्ला त हुँदै हुँदैन बाबु। ल म उता लागेँ है।
ल।
होइन है प्रीति, के एक्लै एक्लै स्याउ खाँदै हिँड्यो अनि मलाई चाहिँ छैन?
तिमीलाई भनेर नि लिएर आएको छु नि।
हो र?
ल खाऊ। अनि हँसाङ र पस्याङ हुँदै कता हिँडेको तिमी?
ठिक छ। तिम्रो लागि कति खुसीको खबर छ। मेरो वान्ते भिनाजुले भन्नुभयो तिमी पनि वडा अध्यक्षमा उठ्नु पर्यो रे।
चुनावमा उठ्नलाई स्याउ खाए जस्तो कहाँ हुन्छ र? मलाई भोट जग्तेले दिँदैन, अरू कसले दिन्छ र?
त्यस्तो होइन के प्रीति, यसो विचार गर त तिमीले नै, देशको सर्वोच्च पदमा को को छन्? अब तिमी हामी जस्ता महिला पो अघि बढ्ने हो त, त्यही भएर तिमी वडा अध्यक्षमा उठ प्रीति।
ल म उठ्ने त भएँ, तर मलाई भोट कसले हाल्छ, मलाई कसले सहयोग गर्छ?
सहयोग त हामी गर्छौँ नि प्रीति, भोटको लागि भिनाजुले पुरै सहयोग गर्छु भन्नुभएको छ।
अध्यक्ष बन्न वान्ते गुरुले सहयोग गर्नुहुन्छ भने म उठ्छु।
आयो दुई जिब्रे, आयो दुई जिब्रे।
बाबु काम सम्पन्न गरायो, धन्यवाद तिमीहरूलाई।
हो त नि, अब पैसा जम्मा गरिहालियो, भागभन्डा गरिहालौँ न, तर मलाई वास्तै लाग्दैन।
नकाय नाछु भाग लाउनलाई भत्रै बसियो अरे, तँ भनेको मै त हो नि। अब यो पैसो लगानी लाउने हो अनि खाउँला न ब्याज।
गाउँलेहरूको ब्याज खाने भने त सम्झिनुपर्छ, बरु बारीमा फलेको प्याज खाने भए अहिले खाउँ।
हो ठिक कुरो, हाम्रो भिनाजुलाई पैसा दिनु र कुकुरलाई मासु पैँचो दिनु एउटै हो, फर्केर आउने आश नगरे नि हुन्छ।
भिनाजु अध्यक्ष उठ्यो भने सारा गाउँको विकास हुन्छ भन्छन् गाउँलेहरू। हाम्रो भिनाजुलाई विकास भने के हो थाहा छ त?
नकाय त त्यति पनि जान्दिनँ त म। विकास भनेको टापी किनेको भान्जो हो, बिचरा कहाँ बारी खन्दै होला।
बरु हामी घर जाऊँ दाइ।
ए नानी, जोक्ते घर जाँदैन क्या, जोक्ते मुसा जान्छ। बाबु जोक्ते लु हामी पनि जाउँ।
जाउँ।
बाटो सोर दाते।
खै ऋण पाइँदैन क्या हो? त्यो बुढाले त पैसा लिएर आएन नि त। बुढा आफै कङ्गाल जस्तो देखिन्छन्, के पैसा लिएर आउँछन् र?
पैसा लिएर आउँछन्, एकछिन कुरो न, बुढा वचनका पक्का छन् के।
भिनाजु भोलिदेखि त अब कुटु कुटु ब्याज आउँछ नि होइन?
चुप लाग्छ फत्ताबहादुर, मेरो सिद्धान्त चाहिँ अर्कालाई दिएर खान परोस् भन्नु हो। अनि बाबु मैले चाहिँ वचन बमोजिम पैसा ल्याइदिएको छु।
ल बा, मलाई साह्रै खुसी लाग्यो। मैले चाहिँ पुरै टायरबारीमा आँप खेती गर्न लागेको छु। ल बाजे, म हजुरलाई महिनै पछि ब्याज बुझाउने गर्छु नि।
ल बाबु ब्याज चाहिँ महिना कट्नु भएन है। देखिस् त जग्ते मैले पैसा लगाउन लागि लाइन।
हो नि त, त्यत्रो 30% ब्याजको त आधी मैले पाउनु पर्यो नि, त्यत्तिकै त यत्रो काम गरिँदैन है।
ए खालास न खालास, पहिला ब्याज आयो न।
उपस्थित गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, दुःख कष्ट गरेर यहाँसम्म पाल्नु भएको छ, सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी यस सभाको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि मेरो भिनाजु वान्ते गुरुलाई अनुरोध गर्दछु। र त्यसै गरी यस ओडाका हुनेवाला वडा अध्यक्ष श्री भीमसेन दादाज्यूलाई यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मान्छे गुरु खोइ त मान्छे यही 5-6 जना मात्रै हो। खुब आमसभा गर्छु भन्थ्यौ त, खोइ गाउँको युवा?
धर धर भीमसेन बाबु, देशमा रोजगारी छैन, सबै युवा विदेश गए। गाउँमा त म यस्ता बुढाबुढी र काम नभए व्यक्ति जस्ता मान्छे मात्र छन्। अब तिमी जस्तो धनी मान्छेले एउटा उद्योग खोलिदेऊ न, अनि को जान्छ विदेश?
अब यस ओडाका हुनेवाला वडाध्यक्ष भीमसेन दादालाई दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस सभाका सम्पूर्ण उपस्थित गाउँलेहरू, पर्सि हुने चुनावमा तपाईँहरूले आफ्नो अमूल्य मत दिएर मलाई विजय गराउनु होला। मैले जितेँ भने म गाउँमा उद्योग खोल्छु, गाउँमा रोजगारी सिर्जना गर्छु, विदेशीका युवाहरूलाई गाउँमै रोजगारी दिलाउँछु। अनि अर्को कुरा, हाम्रो टारबारीमा सिँचाइ गरेर सबै हराभरा बनाउँछु।
बनायो हरियाली, आफ्नै तालुमा खडेरी लागेर रौँ पलाउन सके होइन, के हाम्रो टार हरियाली बनाउँथ्यो? हाम्रो टार हरियाली बनाउनु त कहिले कहिले।
त्यसरी हेपेर नभन्न के, गाउँमा केही गर्ने भन्ने कि भीमसेन दादा हुन्।
यस्ता भाषण कति सुन्यो सुन्यो, चुनाव नजिन्जेल के के भन्छन् के के भन्छन्। चुनाव जितिसकेपछि भेट्नलाई टिकट काट्नुपर्छ। म त यो मिटिङमा के खानेकुरा पाइन्छ कि भनेर पो आएको त। भर्खरै भाषण सुन्नुभन्दा म त घरतिर लागेँ है।
सभामा आइदिनु भएका चारजना मानिसहरू पनि बिचमै कार्यक्रम छोडेर घर नगइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कार्यक्रम अन्त्य भएको घोषणा गर्नुभन्दा पूर्व यस कार्यक्रमका सभापति वान्ते भिनाजुले भीमसेन दादालाई माला र खादा ओढाएर शुभकामना दिनु हुन हार्दिक अनुरोध गरिन्छ।
ल बाबु, अब यो गाउँमा वान्ते गुरु भएसम्म कोही कसैले भोको हुनु पर्दैन, किनकि गाउँमा चुनाव लागेको छ। अब झ्याममा खाने उसै हिँड्ने, पैसा तिर्ने त म छु नाथको।
भिनाजु, तिमीले कहिले जिन्दगीमा चिसो खाएका छौ?
चुनाव लागेर होला धेरै पछि पेटभरि खायो है दाइ।
हो त।
बा, म त बाटो 3 दिन पुग्ने गरी आजै खाएँ।
ज्योति हान्छु आज खान, तिम्रो त आज दसैँ पल्टिगयो नि।
भिनाजु, आज त वैशाखमै दशामा जतिकै खाना पाइयो नि झ्याप्प।
चुप होला हँसो र यहाँ। ओ त पैसा लिएर ती नयाँ बाबु कहाँ गएछन्?
कहाँ जानु नि, पुरा गाउँलेलाई भोज भतेर गर्दैमा पैसा सबै सिद्धियो। 5-7वटा बाइकमा तेल हालिदिएँ, पैसा अलि नपुग्ला जस्तो छ।
धरा धरा बाबु, टारबारीमा आँप रोप्ने कुरो त तिम्रो नाटक मात्र हो। मलाई अध्यक्ष बनाउनलाई गाउँभरि पैसा खर्च गरिहाल्यौ, अब बाँकी पैसा ल्याऊ त बाबु, होटलको बिल तिरौँ।
भन्दा त गफै लाए जस्तो हुन्छ। जगतेले मलाई उम्मेदवारमा उठ्न पर्यो बा भनेर भन्न आएको थियो। मैले म उम्मेदवारमा उठ्दिनँ, उम्मेदवारमा त काइँला काकालाई उठाउनु पर्छ भनेर भनिदिएको थिएँ। अब के गर्ने, आफू त गरिब मान्छे, अब जसले नयाँ लुगा लाउन दिन्छ, टन्न खान दिन्छ, उसैलाई भोट छ्याप्प हाल्छु भनेको। त्यसैले हजुरले दिन्छु भन्नुभयो, म त हजुरलाई नै भोट हाल्ने भनेको छु।
ल अरू कुरा छोडौँ दाइ, काइँला काकालाई फुलमाला र दोसल्ला उडाइदियो नि, के हेरिरहेको?
बैकुण्ठले पनि उम्मेदवारी फिर्ता गरेर साह्रै राम्रो काम गरेछन्।
हो त, मेरो विचारलाई समर्थन गर्दै बैकुण्ठले आफ्नो यो उम्मेदवारी फिर्ता गरेका छन्। मेरो जित निश्चित छ।
काइँला काकाको काम गर्ने क्षमता देखेर मैले समर्थन दिएको बौला पाराले।
उहाँ पल्लो गाउँमा त अरू उम्मेदवारले पुरा भोज भतेर गरिरहेछन् रे, यहाँ पनि मितबाले अब भोज भतेर गर्नु पर्यो।
के रे? मैले भोज भतेर गाउँलेलाई खुवाउनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो, किनकि यस्तो गर्नु भनेको निर्वाचन आचार संहिताको उल्लङ्घन गर्नु हो।
काइँला काका, मलाई पनि नयाँ लुगा हाल्दैन, म 3टा भोटको व्यवस्था गर्छु।
भोट कसलाई? भोट कसलाई? भोट कसलाई?
भीमसेन दादा, तपाईँ पनि चुनाव उठ्नु भएको थाहा पाएर मैले पनि आफ्नो उम्मेदवार फिर्ता लिएँ।
तिमीले ठिक गर्यौ, सारा गाउँलेको आश मैमाथि छ। मैले जितेपछि यो गाउँमा विशाल बजार खोलिदिन्छु।
गाउँमा के को विशाल बजार खोल्नु नि, खानेपानी लिन कोसी त आउनुपर्छ। खानेपानी, बत्ती, सडकको विकास गर्नुहुन्छ होला भनेर पो समर्थन गरेको।
अब यो गाउँ बनाउने मैले त हो नि।
दादा, घरमा बसेर चाहिँ चुनाव जितिँदैन, बरु घर दैलो कार्यक्रमतिर जाउँ।
हो है, ल जाउँ जाउँ।
चुनाव प्रचारको लागि एउटा पढे लेखेकी छोरी थिए, त्यो पनि काठमाडौँतिर लागेकी छ। जगतेका सन्तान आएर फुलमाला लगाएर कामरे कामरे घर दैलोको कार्यक्रम छ, आज लागौँ।
हो मित भाइ, अब जित्ने भनेर तपाईँले पक्का हो। अहिले चाहिँ घर दैलो कार्यक्रमतिर लागौँ।
लागौँ जाउँ जाउँ।
भोट कसलाई? भोट कसलाई? भोट कसलाई?
गुरुलाई।
भोट कसलाई?
वान्ते गुरुलाई।
भोट कसलाई?
वान्ते गुरुलाई।
अन्त्य गुरु, के नाटक हो यो?
त्यही त, हामीलाई उम्मेदवार बनाएर तिम्रो पक्षमा नारा लगाएर हिँड्नु त कल्पनाभन्दा बाहिरको कुरा हो।
धारा धारामा नाच्छु हो। राजनीति भने के हो? यही हो। वर्षौँदेखि गाउँमा राजनीति गर्ने म अब किन आत्तिन्छौ? हामी तिनजना सँगै चुनाव लड्ने हो।
हेरौँला कसले जित्छ, तिमीले सके तिमीले, मैले सके मैले।
उचाल्ने र पछार्ने यो त सबको रित भो, उचाल्ने र पछार्ने यो त सबको रित भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुइ जिब्रे